छोरो, म तँलाई आइडल बनाउँछु, नेपाल आइडल। म तँलाई सङ्गीतहरूको आइडल बनाउँछु भनेको होइन, न त म तँलाई राजनेता नै बनाउँछु भनेको छु। अस्ति भूकम्पले मुटु चिर्दा मेरा नसाहरूमा बग्ने रगतका थोपाहरूले भनेका छन्। हिजो बाढी आउँदा पुरिएका निर्दोष नेपाली मनले भनेका छन्, म मेरो छोरोलाई आइडल बनाउँछु। हिजो डाक्टरहरूको आन्दोलन थियो, आज शिक्षकहरूको आन्दोलन छ। कोही करोडौँ घोटालाका मुद्दामा तानिएका छन्, कोही जमिन दलालको नामले मुछिएका छन्। गोविन्द केसी जस्ता परिवर्तन चाहनेहरूको न त सुनवाई छ न त अत्तो पत्तो नै। सुन छोरा, के म तँलाई नाङ्गो नराखी, भोको नराखी तेरा आधारभूत आवश्यकता पुरा गरिदिए भने त भ्रष्टाचारको अन्तिम किल्ला उखेल्न सक्छस्? बाढी र पहिरोबाट थलिएका यी थोत्रा घरहरू बनाउन सक्छस्? भूकम्पले थलिएका ऐतिहासिक धरोहरहरू निर्माण गर्न सक्छस्? त गोविन्द अनि धुर्मुस बन्न सक्छस्? त तेरा बुवा आमालाई वृद्धाश्रम बस्नबाट रोक्न सक्छस्? यो सहरको धुलो धुवाँ र फोहोर हटाउन सक्छस्? सक्दैनस् भने त जन्मनु व्यर्थ छ। नजन्मेकै बेस, यदि जन्मने नै होस् भने त आइडल हुनुपर्छ। सहरका गल्लीहरूमा हिँड्ने बोकाहरूको आइडल, धुला र धुवाँले भरिएका यो स्वच्छ सहर, स्वच्छ सहर बनाउने आइडल, हरियो बनाउने आइडल, विकास र समृद्धिको आइडल, महिला र वृद्ध वृद्धाहरूको आइडल, हरेक श्रमिकहरूको आइडल, ऐतिहासिक र मानसीय आइडल।